नमस्ते, द सोनु पोडकास्टमा तपाईहरूलाई स्वागत छ। तपाईहरूमाझ विख्यात नेपाली समाजशास्त्री चैतन्य मिश्रको के देश कसैले बिगार्न वा बनाउन सक्छ भन्ने विषयमा अभिव्यक्त विचारहरू राख्न गइरहेको छु। यस अन्तर्गत पहिलो भागमा उहाँले यस प्रश्नको बहुआयामिकताको सम्बन्धमा बताउनु हुँदै नेपाल कति बन्यो वा कति बिग्रियो भन्ने प्रश्नसँगै नेपाल कसले बिगार्यो वा बनायो भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। अनि फेरि के नेपाल कसैले बनाउन वा बिगार्न सक्छ वा अरू वा बिगार्ने कुनै व्यक्ति वा दलले हो वा अरू कसले हो? साथै देश तुरन्तै बन्न वा बिग्रिन सक्छ त कि बन्ने वा बिग्रिने क्रियाको ऐतिहासिक श्रृङ्खला हुन्छ? यी बृहद र बहुआयामिक प्रश्नहरूको उत्तर तत्कालको नेपाललाई हेरेर मात्र भेटिँदैन। उहाँ भन्नुहुन्छ, नेपालभित्र मात्र खोजेर पनि भेटिँदैन, कुनै व्यक्ति वा दलमा केन्द्रित भएर त झनै भेटिँदैन। अङ्ग र अंश अंशमा भेटिन्छ, पूर्णाङ्ग र मर्ममा भेटिँदैन। देशलाई हेर्नुभन्दा अगाडि व्यक्तिको जीवनलाई कसरी बुझ्ने त त्यहाँबाट सुरु गरौँ। एक किसिमले हेर्दा व्यक्तिको जीवन र देशको इतिहासबीच धेरै सादृश्यहरू छन्। सरलीकृत रूपमा मानिसको जीवन दुईवटा पत्रले बनेको हुन्छ, एउटा तत्कालिक र स्थानिक, अर्को दीर्घकालीन र व्यापक। तत्कालीन र स्थानिक भनेका हामीले अहिले र यही स्थानमा स्वचालित रूपमा झै गर्ने व्यवहार, सोच आदि हुन्। हामी खान्छौँ, काममा जान्छौँ, परिवार सिर्जना गर्छौँ, बिरामी हुन्छौँ, निको पनि हुन्छौँ। यी यावत कर्महरू हाम्रो जीवनमा भइरहने र गरिरहने प्रत्यक्ष घटनाहरू हुन्। हामीले यो दैनिकीलाई सहज रूपमा व्यवस्थापन गरिरहेका हुन्छौँ। यी कर्महरूको कर्ता भएर अगाडि सर्छौँ। यी दैनिकी पुरा गर्न आवश्यक सबै चिजबिजको जोहो गर्छौँ। यी यस्ता नियमित तालिकाबद्ध कामहरू हुन् जुन नगरी हामी रहन सक्दैनौँ। यी सबैलाई हामी अवास्तविक पनि मान्दैनौँ। केही शास्त्रहरूमा भनिने जस्तै भ्रम वा छल पनि होइनन् यिनी। हामी निजी जीवनमा धेर थोर अर्थ राख्ने सरकार, सरकारी नीति तथा नियमहरू, राजनीतिक पार्टीहरू, चुनाव लगायत घटना परिपाटी आदि छन्। यी पनि वास्तविक सत्य नै हुन्। त्यस्तै सञ्चार माध्यमहरू पनि हाम्रो दैनिक जीवनमा छन्। तिनीहरूले हामीलाई खबर दिइरहेका हुन्छन्। अझ भनौँ, हरेक दिन बृहद परिवर्तनहरू भइरहे जसरी समाज सम्प्रेषण गर्छन्, समाचार सम्प्रेषण गर्छन्, ती सबै हाम्रो जीवनमा कति सान्दर्भिक छन्, अझ दीर्घकालीन हिसाबले कति सान्दर्भिक छन्, त्यसमा हामी धेरै विचार गर्दैनौँ। तर अहिलेको समय त कस्तो भएको छ भने सबैले आफ्नो कुरा भन्नै पर्ने र सबै घटनाहरूमा प्रतिक्रिया पाउनै पर्ने, जनाउनै पर्ने। त्यसलाई सामाजिक सञ्जालले झन् उत्प्रेरित गरिरहेको छ। यसले सामाजिक मनोविज्ञानलाई अर्थात् आफू र अरूहरू बीचको सम्बन्धलाई वर्तमान र स्थान विशेषमा मात्र आधारित र केन्द्रित बनाएको छ। मानौ यहाँ र अहिले बाहेक अरू केही सत्य छँदै छैन। हामी सबै वर्तमान सबभन्दा महत्त्वपूर्ण कसी हो भन्ने विश्वास गर्छौँ र त्यसै गर्न हामीलाई भनिएको पनि छ। एउटा पाटोबाट हेर्दा यो ठिक पनि हो। वर्तमान नै सबभन्दा महत्त्वपूर्ण समय हो। साथै सबभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको आफूसँग तत्काल सँगै रहेको व्यक्ति नै हो। स्थानिक विशेषताहरूले मानिसको जीवनमा ठुलो अर्थ राख्छन्। हामीले जीवन बाँच्ने भनेकै तत्कालीन समय र स्थानिक परिवेशमा नै हो। तर हामी कस्तो जीवन बाँच्छौँ, कस्तो सामाजिक परिवेश र सम्बन्धमा गाँसिएर बाँच्छौँ, कस्तो आश, त्रास र कल्पनामा बाँच्छौँ, हाम्रो सोचाइको चरित्र र सीमा कसरी बाँधिएको हुन्छ आदिको प्रकृति कसरी निर्माण हुन्छ। धेरै पहिले नजाउँ, 3-4 पुस्ता अघिका हाम्रा बाजे बजैको जीवनचर्या र हाम्रो जीवनचर्या किन फरक छ?
वर्तमानमै पनि जुम्ला, काठमाडौँ अनि टोकियो र दोहाको मानिसहरूको जीवनचर्या किन फरक छ? महिला र पुरुषको पनि निकै फरक फरक किन छ? दलित र गैर दलित बीचको जीवनचर्या किन फरक छ? महिला भनेकै के हो र दलित भनेकै के हो? स्थान र कालबीच फरक किन हुन्छ? महिला सबै स्थान र कालमा एकै किसिमका हुँदैनन्। नेपालभित्र पनि वा काठमाडौँभित्र पनि हालको बजै महिला र नातिनी महिलामा धेरै फरक देख्न सकिन्छ। उता दलित प्रवर्ग स्थान विशेष र काल विशेषमा मात्रै प्रकट हुन्छ र अरू स्थान र कालमा लोप हुन्छ। अनि महिला र दलित मात्रै छुट्टै हुने र परिवर्तन हुने होइन। सबै मानिसहरू लगायत सारा प्राणीले स्थान र काल गुण अनुसार चरित्र ग्रहण गर्छन्। अर्थात् यो ब्रह्माण्ड लगायत मानिसहरू स्थान र काल अनुसार किन हुन्छन् भन्ने प्रश्न अहम महत्त्वको छ। यो प्रश्न सोध्यौँ भने हामी मात्र बल्ल बृहद र दीर्घकालीन संरचना र ऐतिहासिकताको बारेमा सोच्न थाल्छौँ। आफ्नै स्थानिकता र वर्तमान व्यापक संरचना र लामो उतार चढाव समेतको ऐतिहासिक श्रृङ्खला अन्तर्गत कसरी निर्माण हुने रहेछ भन्नेबारे हामी मनन गर्न थाल्छौँ। यी प्रश्नहरू हामीले किन पनि सोध्नुपर्छ भने संसारका मानिसहरू सबै एउटै किसिमले सोच्दैनन्, सबै एकै किसिमले व्यवहार गर्दैनन्। हामी एक किसिमको काम गर्छौँ, अमेरिकनहरू अर्कै किसिम खालको काम गर्छन्। एकै ठाउँमा पनि इतिहास फेरिँदै गएपछि काम, सोचाइ आदि यावत गुणहरू फेरिँदै जान्छन्। जस्तै यही भौगोलिक स्थानमा मेरा पुर्खाले जे काम गर्थे म त्योभन्दा फरक काम गर्छु। खानपिनदेखि बसोबाससम्म मेरा पुर्खाहरूको र मेरो जीवनमा झन्डै आकाश पातालको फरक छ। मेरा पुर्खा र मैले वा अमेरिकन र अफ्रिकनहरूले गर्ने काम, सोच, कल्पना, इच्छा, आकाङ्क्षा, भय, त्रास आदिहरूमा हाल रहेको विशिष्टताको सिर्जना कसरी कहिले भयो? त्यसको जरो कहाँ हो? हामीले गरिरहेका यी सबै काम कुरो हाम्रो इच्छा र पूर्ण स्वतन्त्रतामै गरिएको हो कि होइन? इच्छा नितान्त व्यक्तिगत, स्वतःस्फूर्त, शैक्षिक हुन्छ वा ऐतिहासिक सामाजिक हिसाबले निर्मित हुन्छ। अर्थात् इच्छाका पछाडि बृहत संरचनात्मक र ऐतिहासिक कारण छन्। हामी केमा विश्वास गर्ने, केमा नगर्ने, के काम गर्ने, के नगर्ने भन्ने कुरा भन्नका लागि पूर्ण स्वतन्त्र छौँ कि अरू कोहीले वा केहीले हाम्रा इच्छा र हाम्रा काम निर्धारित गरिरहेको छ? के सबै काम हामी रोजेर छानेर नै गर्छौँ वा परिस्थिति अर्थात् काल वा स्थान वा समाजबाट हामी निर्देशित हुन्छौँ? हामी हरेकको व्यक्तिगत स्वतन्त्रताको सीमा के हो वा केहीले इच्छा गरे जस्तै वा भने जस्तै हामी हरेक कुरामा पूर्णतया स्वतन्त्र छौँ? अन्य समाज र हाम्रो समाजको तुलना गरेर, हाम्रै पुर्खा र हाम्रो तुलना गरेर व्यक्तिगत स्वतन्त्रताको जरो के हो र त्यसको सीमा के हो भन्ने सोचेर खोजेर त्यसको जराको नजिक पुग्न सकियो भने दीर्घकालीन र बृहत्तर संरचनाको प्रकृतिसम्म पुगिन्छ। कुनै पनि स्थिति र समस्यालाई दीर्घकालीन र बृहत रूपमा देख्न र बुझ्नका लागि अलि टाढा र माथिबाट हेर्न जरुरी हुन्छ, किनभने धेरै नजिकबाट हेर्दा स्थिति र समस्या प्रष्ट देखिँदैन। साह्रै नजिकको हेराइले भ्रम सिर्जना गर्छ। इनारको पिँधमा उभिएर मुन्टो माथि फर्काएर हेर्ने मानिसले देख्ने सानो टुक्रा आकाश वास्तविक आकाश होइन र विपरीत पृष्ठभूमि बिनाको कुनै पनि वस्तु, गुण आदिको सही आकलन गर्न सकिँदैन। कुनै पनि स्थिति र समस्यालाई नजिकबाट हेर्न आवश्यक हुन्छ, तर टाढा वा माथिबाट हेर्न पनि उत्तिकै जरुरी हुन्छ। नजिकबाट हेरेन भने ठेस लाग्न सक्छ, माथि वा परबाट हेरेन भने वास्तविक स्थितिको भेउ पाउन सकिँदैन। आफूलाई बुझ्न आफैलाई परबाट माथिबाट हेर्नै पर्छ। माथि भने जस्तै इनारभित्र उभिएको मान्छेले सीमित आकाश मात्र देख्छ। नितान्त स्थानिक र नितान्त तत्कालीन हुनु आकाशले त्यही अत्यन्त सानो टुक्रालाई सम्पूर्ण आकाश ठान्नु हो। आकाशमा उड्ने चिलले माथिबाट धेरै कुरा बढी देख्छ, व्यापक सोच राख्न सक्छ र त्यो व्यापकतालाई अँगालेर निर्णय गर्न सक्छ। यसरी हेर्नु किन पनि जरुरी छ भने तत्कालवाद र स्थानिकवादले कुनै पनि गहन र बहुआयामिक प्रश्नहरूको सन्तोषजनक उत्तर दिन सक्दैन। हामी भावी योजना तथा नीतिहरूको आकलन वा निर्धारणमा पनि तत्कालवाद वा स्थानिकवादले धेरै सहयोग गर्दैन। त्यसैले दीर्घकालीन र बृहत स्तरमा बुझ्न तत्कालवाद र स्थानिकवादभन्दा बाहिर निस्किएर हेर्नुपर्छ। हाम्रो दैनिकी जसरी बनेको छ त्यसरी त्यसको सिर्जना भएको छ। त्यसको जरोसम्म पुग्न पर र माथिबाट ऐतिहासिकतालाई यथेष्ट प्रश्रय दिएर हेर्नै पर्छ। हरेक तत्काल विशिष्ट हुन्छ, तर हरेक तत्काल इतिहासको एउटा अटुट श्रृङ्खलाको बिन्दु पनि हो। हरेक स्थान विशेष विशिष्ट हुन्छ, तर हरेक स्थान विश्व व्यवस्थाको एउटा कडी पनि हो। सारांशमा हरेक स्थान समय विश्व ऐतिहासिक स्थान र समय हो। आफैलाई, अरूलाई, नेपाललाई वा अन्य कोही कोहीलाई सही रूपले चिन्न र कार्यक्रमिक दिशा निर्माण गर्न उपयुक्त किसिमको विश्व ऐतिहासिक चेत अपरिहार्य हुन्छ, नत्र विशाल आँधीमा उडिरहेको काग बन्ने सम्भावना उच्च बन्छ। हस्, आजको लागि यति नै। नमस्ते।